साइकल चाहिँ माथि राखेर के आमामा कति धेरै रहेछ यार।
आयो फुलेछ, तोरीको हो त्यो,
ऊ तलतिर हेर्नु त, तोरी कि
तोरी हो।
बेथो हो यो जस्तो नि यो त।
ए टमाटरको बोट बोल्नु नआउनु, यहाँ तल जाऊँ।
तर यो त बेथो त हो,
हेर्नु न, यो तोरी हो कि के हो यो? सब यस्तो भएछ।
तोरी हो। हामीले त साग खाएको। उही त्यो साग टिपेर ल्याउ ल्याउ,
आफूहरू चाहिँ माथि बसेर कस्तो
मुला त्यो त
मुला हो, फलेको होला त्यसो भए। कहाँभित्र आइ छिरिसक्यौँ यार म त। कति खाने जापानको साग। मैले चाहिँ यस्तो बोकेर हिँडेँ उकालोमा
हुन्छ क्या।
के गरेको होइन?
परिसक्यो मै डान्स।
कतारमा चाहिँ बेच्नु
त्यसलाई मजा आइरह होला है, आनन्द फिल गर्न आएको। ल है लु, झारपात सबै नेपालमा नचिन्नेहरूले यहाँनिर जापानमा आएर सबै चिन्नुपर्छ है। यसले अघि मेरो चाक घोचिदिएर यहाँनिर बसेको त। हामी आज यस्तो राम्रो बाटो आएको के थाहा अरूलाई। यति धेरै बोकेर हिँड्न लाग्यो कि मै आएर मरे जापानमा भनेर आओस् न नि होस्।
जुन
पुनम
गीत गाएको नथ्यो है गएर।
मेरो रुममा चाहिँ साथी आइसक्नु भएको छ मसँग बस्नलाई।
मन्डेबाट
हेलो साथीहरू, नमस्ते सबै, welcome back to my another video. फेरि पनि तपाईँहरूको साथमा चाहिँ एउटा न्यू भ्लग लिएर आइसकेको छ। तर अहिले रात परिसकेको छ। हामी चाहिँ कामबाट आएको अनि यसरी खोलाको डिलो डिलो साइकल चाहिँ माथि राखेर हिँडिरहेको छु। म नि कहाँ हिँडेको भन्दाखेरि साग टिप्न। अनि त्यो लुगा चाहिँ के गर्नुभएको?
साग चाहिँ पाउनु पर्यो नि।
साग चाहिँ छ कि छैन है गाइस? हामी त फेरि यस्तोतिर आइरहेको छौँ, कति राम्रो ठाउँमा।
ओए मार्नु मान्छेले मलाई त डर लाग्यो है।
मार्दैन हौ मान्छेले, मान्छेले मार्छ।
ओए बेथोको साग कति धेरै
के भयो? ए बेथु रहेछ, लग्ने हो।
ल नि,
ल लगौँ लगौँ।
बेथो होइन यो,
यो बेथो होइन नि कसले
बेथुई हो यो, बेथुई हो।
यो चाहिँ बेथो हो, यो चाहिँ बेथो हो ल,
अनि यही त बेथु त भनेको त।
बेथोको साग
साग लगेर जाऊँ ल।
यो चाहिँ बेथो हो ल,
हो भन्ने चिने।
साग, my God, आमामा कति धेरै रहेछ यार।
यो चाहिँ बेथो हो जस्तो लाग्यो है ल, अस्तिको चाहिँ होइन,
हिजो त
लाने हो यो?
हिजोको
बेथो हो कि अलि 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 मर्दैन के हो।
अहिले भरे होइन रहेछ, मऱ्यौँ भने हामी।
होइन, यो त हो यार बेथो।
ए पिठो हेर न, अलिक तिमीले धेरै टिप्यौ के तल।
खै कस्तो खान्छ थाहा छैन मलाई।
बास्ना पनि त्यस्तै छ त है।
ए लगेर खाइदिउँ, मरे नि मरौँ।
होइन बेथो हो यो त।
त्यो केटीहरूले पनि टिप्यो। अनि त्यो कुनामा
अनि झोलै छैन, माथि थियो,
अँ मैले त्यही भएर स्कार्फ लिएर छु
यहाँको छ ल, धेरै कान्छीले धेरै टिप्यो
ल। यो बेथो त हो,
हो कि।
भरे लगेर के लाउँदा हुन्छ। थुक्का झोला लिएर आउँथेछ।
अनि साग हो त्यो हौ
हो यो त बेथो नै हो क्या, यो त बेथो हो।
यहाँ टिपिराखेर अहिले लिनु जान्छु।
तर
यो
हामी चाहिँ बेथु टिप्नु थाल्यौँ है। बेथु भनेको हो कि होइन थाहा छैन।
अरे
हो कि
ए होला होला लगौँ।
बास्ना त बेथो।
जिन्दगानीमा यो चाहिँ के के रहेछ यो भित्रकोहरू?
धेरै नलाने, थोरै लाने नि, पर्सि पनि आएर लाने ल।
त्यो अर्को साग न हेर्नु न, उतलो
त्यो रायोको साग, त्यो चिप्पी साग हो,
कहाँ छ रायो? फुलेछ, तोरीको हो त्यो,
उतलोतिर हेर्नु त, तोरी कि रायो तलतिर रहेछ।
तोरी हो। तोरी हो कि तोरी काटेर लानु पर्ला।
यो चाहिँ बेथो हो है दिदी, ल हो र चाहिँ यो चाहिँ बेथो हो, बेथो हो यो जस्तो नि यो त बेथो हो यो त।
हजुर, अनि बेथै भनेर टिपिरहेको छु म त अघिदेखि।
त्यो हिजो टिपे चाहिँ यो हो कि हिजो मैले टिपेको चाहिँ यस्तो खालको हो त्यो। यो चाहिँ ऊ भयो यहाँ भएर खेतमा भएर हो कि बेथो।
बेथो चाहिँ कस्तो खानु मन लाग्यो नि मलाई दिदी है।
किन्न नि पाउँदो रहेछ।
यो तलतिरको यो मिठो होला हौ।
हलो हलो
म त गएँ है तलतिर। म लडेँ भने मलाई बोलाउनु ल। हो कि होइन है? होला, नभए नि होला, होइन भने नि हो। के कसो साथीहरू, भ्लग पनि पुरै लामो लम्बे बनाइदिन्छु नि आज त म त। कति दिन भयो भ्लग नबनाएको।
ए हिजो खेतमा भेटेको यस्तो हो क्या यो।
जापानमा यस्तो बेथु पनि पाइन्छ। हामी त केले टोको यार, कहाँभित्र झाडीभित्र आइसकेँ म त।
दिदी
यो सबै हो र? म त कहाँ आइपुगिसकेँ।
कहाँबाट छिर्यौ त है तपाईँ?
उता साग हेर्नु जान्छु भनेर आएको।
टिप टिप जो।
टमाटर पनि रहेछ यहाँनिर।
साँच्ची हो?
ए टमाटरको बोट
भाइ, म पनि आउँछु।
चाहिँ रहेछ हौ टमाटरको। आउनु है आउनु, सबै हेरिराखौँ न।
त कहाँ छ टमाटर?
टमाटरको बोट यहाँनिर छ।
टमाटर फलेपछि आउनुपर्छ ल।
तर यो खान्छ कि खाँदैन यस्तो? म त यति टिपे टुपी टुपी।
तिमीले लिएर आउनु कसरी गर्छु?
ए खाए नि नखाए नि घाँस बोकेर जानुपर्छ। आउनु न आउनु, यहाँ तल जाऊँ।
तर यो त बेथो त हो जस्तो लाग्छ।
हो जस्तो होइन होला नै। नयाँ साग हो कि? ए हेर्नु न, यो तोरी हो कि के हो यो? सब यस्तो भएछ,
तोरी हो त्यो, तोरी हो। हामीले त साग खाएको अस्ति।
पछि आउनु पर्ने रहेछ नि। वेट, जापानमा सब्जी नकिन्नु पर्ने रहेछ। यो पनि साग हो कि क्या हो? त्यो किनेर खान्छ नि हामीले। के हो यस्तो? के गर्न आएको यहाँ?
अनि लिएर आउनु, छिटो लिएर आउनु।
के भयो अरे?
आउनु न, म एक्लै डर लाग्छ। भूत बक्लकै निस्केर पक्लकै खाइदियो भने।
खाँदैन है।
ऊ साग त यस्तो भएछ यहाँनिर।
त्यहाँ के को ज्वरो है त्यो माथि बाँसमा लागेको थियो नि तरकारीको हो होइन?
This is
उयो त्यो साग टिपेर ल्याऊ ल्याऊ।
आफूहरू चाहिँ माथि बसेर कस्तो त्यो साग ल्याउ ल्याउ अरे।
म अनि कसरी आउने त? तिमी कसरी गयो?
तर यो सबै उ भइसकेको छ, के
तिमी कसरी गयो भन्ने कुरा थाहा छैन यो मलाई।
छिप्पिसकेछ के,
कहाँबाट आउनु त म त?
चाल्लै त भइसकेछ। यो के को साग हो कुन? I don't know. यो त खानु मिल्दैन होला हौ, यस्तो भइसकेछ।
म पनि आउँ भनेको कताबाट आउने भयो?
आउनु आउनु। ए
मुला त्यो त
मुला हो, फलेको होला त्यसो भए। छैन फलेको तल, फलेको त छैन दिदीमा तल त।
म आउँदिनँ है।
अरू के हेर्नु म?
कसरी आउनु त म त यार?
आउनु न, म बोक्न आऊँ भने सक्दिनँ, मलाई नै कसले बोक्ने होइन गाइज। के कसो हौ, के कसो हौ? हामी त कहाँभित्र आइ छिरिसक्यौँ यार। म त अरू त त्यस्तै हो, म चाहिँ कहाँ छिरेँ छिरेँ। अहिले साग भन्दै टिपेको यो के हो भने के?
यो त कहाँ गएको है?
ए त्यो हिजोको उहाँहरूले यस्तो टिपिरहेको थियो, अनि कस्तो खालको साग रहेछ भने के म चाहिँ।
तिमीले अघि टिपेको ठुलो ठुलो पात भनेको चाहिँ कुन हो? दिदी
कति खाने साग, कति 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 खाने जापानको साग।
मुला कहाँबाट टिपेको तिमीले?
ओ यहाँनिरबाट
रहेछ आज
यो त के के छ हौ? यो साग अस्ति हुँदी टन्नै थिएछ यस्तोहरू, अहिले त यस्तो भयो। अरू के छ? हेलो हेलो गाइसहरू, पागल जस्तो आइरहेको छु यार, खानै नपाएको जस्तो भयो है गाँठे। फ्रीको माल के त नि होइन, जति टिपे नि नो टेन्सन। हिँडेको नजानु है, म ल्याउनु चाहिँ ल्याउँछु, यो के गर्नु यो। सो मैले चाहिँ यस्तो बोकेर हिँडेँ उकालोमा फनन, कहाँभित्र छिरे हो, कहाँभित्र।
त्यस्तो साग
यो साग बेतुको साग हुन्छ बुढो।
ए यो के को साग हो नि, म त बोके बोक्नु
होइन, यो सागै हो त्यो बोको
मिठो हुन्छ कि हुँदैन I don't know.
यो छिप्प्यारे
छैन कि मिठो हुन्छ भने
ए बोकेर लगिराख्छु,
मिठो हुन्छ कि
के गरेको नखिच्न होला मेरो।
फेरि गर्नु नहालिदिन्छु। यहाँ गरेको फर्स्ट ऐसेलो होइन, यो हो फुल, गुलाब हो, गुलाब गुलाब,
दिदी यो ऐसेलो होइन, लाली गुराँस के लाली गुराँस गुलाब गुलाब
गुलाब
गुलाबको फुल,
के भन्छ यस्तो पात हुँदैन हौ।
गुलाबको फुल हो हेर्नु न तपाईँ पनि।
कति थरी गुलाब हुन्छ अनि गुलाबको फुल ऐँसेलो भन्छ अनि
रात परिसक्यो, मै डान्स फेरि नाच्नु एकचोटि, एकचोटि फेरि फेरि जाओस् न, फेरि फेरि
कता जानु?
उ यहाँ हेर न, यहाँ बेथी उयो दिदी यो त बेथो होइन है।
जाओस्।
उयो चिप्ले भेन्डी होइन, वनस्पति घिउ
हामी त अनि हाम्रो साइकल चाहिँ माथि छ, कता हिँडेको त यता?
यताबाट जाउँ भनेको किन होला यता?
किन यता जाने?
यहाँ पनि आउनु सक्नु।
फेरि त्यो मान्छेलाई खेद्ने हामी?
मार्ने भयो मान्छेले।
है तपाईँहरू चाहिँ त्यसरी बोक्नु भएछ, मैले त हातमै कसलाई देखाउँदै हिँडेको हो नि? अँध्यारोमा कहाँ लगाएर होला?
यो के हो?
खै के हो के हो, यस्तो झाडभित्रै तल के रहेछ यस्तो?
ए नरोको ठोक्ने ठोक्ने।
ओ हेर्नु न, ठोस्नेको ऊ खान्छ होइन, ठोस्ने खान्छ नि त, अनि ठोस्ने भन्छ,
कहाँ छ ठोस्ने?
ए टिकटकमा देखाएको।
मैले ठोस्ने भने चिन्दैन कहाँबाट।
मिठो हुन्छ अरे के ठोस्ने। म नि चिन्दिनँ, चिन्नु त खै ठोस्ने भन्दा यति लामो खाइरहेको देख्छु कि। यो होइन, यो होला ठोस्ने।
अँ त्यो त के भन्छ,
के हो, बाँसको बुटा अनि मिठो हुन्छ त अनि तामा।
यत्रो भइसक्यो यो निहाल हो कि भोलि पर्सि
ऊ त्यो मिठो हुन्छ होला, ऊ त भाज्नु न,
हुँदैन मर्छ है।
मर्दैन, मरेको दिनै थाहा होला के कसो गाइस। तपाईँहरूले देखाउनु त कसरी बान्नु भइरहेछ। एकचोटि यता फर्केर त्यो गीत गाइरहेछ त्यो
ए त्यसको गीत कसले सुनेको छ? लौ न जाउँ।
खोइ दिदी, उसलाई बाँधिदिनु यसरी बाँधिदिनु।
केटोले त्यहाँ बसेर। के मैले माथि लगेर झोलामा खाँदखुद पारिदिन्छु।
यो के हो दिदी? मकै हो?
बालाई फेरि मकै होइन हौ त्यो घाँस हो घाँस।
मकै त देशी घाँस हो।
मेरो फेरि पेन चाहिँ यस्तो छ नि तल र माथि।
मै रहेछ सबै कुरा चिन्ने चाहिँ फेरि।
मान्छे तपाईँ अनि खतरा हो नि त, खतरा खतरा।
उयो खतरा मान्छे डेन्जर हो।
त्यसलाई मजा आइरह होला है, एक्लै बसेर गीत गाइरहेछ बिचरा। त्यसको गीत गाउने ठाउँमा चाहिँ हामी आएर अघि बस्दिएको त्यहाँनिर
गायो त्यसले, तर कुन गीत गायो भन्ने कुरा थाहा भएन कि।
सुनिँदैन अहिले, आफ्नै तालमा छ त्यो। लाइभ पनि बस्छ कि टिकटकमा, जहिले आउँदो रहेछ है राति राति।
ए त्यसको गीत कसले सुनेको त?
आफै
त्यो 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 ऊ गर्न आएको के, त्यो के भन्नु, आनन्द फिल गर्न आएको एक्लै।
हामीले यहाँ ल्याएर राखेको छौँ, भोलि आनन्द फिल गरेर चटपटी ल्याएर खाऊँ न।
रेन्चु गर्न आएको।
अलिक उज्यालो भए त अलिक राम्रो आउँथ्यो होला यहाँनिर, के गर्नु, कालो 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 भए पनि हामी त राम्रो छौँ, आफूले आफूलाई राम्रो।
फोटो खिच्नु हुन्थ्यो यहाँ त्यो
घाँस काट्नु मन भए चौरमा आउनु होला सबैजना। हामी चाहिँ यस्तो उकालोमा जाँदैछौँ यस्तरी।
यो के हो दिदी? यो त्यो त खाएर उयो चिलाउनु है,
ल है लु, झारपात सबै नेपालमा नचिन्नेहरूले यहाँनिर जापानमा आएर सबै चिन्नुपर्छ है।
सबै देशी घाँस हो।
यसले अघि मेरो चाक घोचिदिएर यहाँनिर बसेको त। ए अघि हामी यहाँ चाउचाउ खाएर गएको कि, उफ गलेँ म त पुक्लुक्कै भएँ।
दुख्यो यार जिउ।
अघिदेखि भ्लग गर्नु थिएछ बरु, अब टुप्पना फेदको भ्लग हुने भयो।
ए अब यो फिङ्गर प्रिन्ट हेरेर लिएर आउनु बेर लाउँदैन फेरि भित्र।
झारेपाती। अँ
खुट्टै दुख्यो यार
यत्रो डुलेर आयौँ हामी तल। हामी आज यस्तो राम्रो बाटो आएको, के थाहा अरूलाई, अँध्यारो भएर यस्तो आएको, कस्तो राम्रो छ। यो दिदीहरूको साइकल, मेरो साइकल एक्लै जा ठुलो हावा आयो भने पुलो लडाउँछ। हामी जाने त्यो पुलबाट जहिले हामी त्यो पुलको पल्लो छेउमा उकालो छ, हामी पेल्नु यस्तो गाह्रो पर्छ कि त्यो तल गीत गाउँदै गरेको मान्छेको गाडी चाहिँ यो हो कि, यहाँ गाडी राखेर यहाँ तल गीत गाउँदा हामी अघि यहाँ बसेकोले बिचरा यताबाट गएर परबाट झऱ्यो अनि त्यहाँ गएर गीत गाइरहेछ। जहिले हुन्छ त्यो त्यहीँनिर तोर्पे। अब यसलाई चाहिँ म झोलाभित्र हाल्छु। मैले धुनलाई लुगाहरू पनि बोकिराख्छु, खाइसकेको खाइसेमा लगाएको। म प्याताङ प्याताङ बोल्दैछु, के बोलिरहेको छु मलाई पनि थाहा छैन होइन।
जाउँ।
यसलाई चाहिँ अब यहाँभित्र हाल्ने हो। के थाहा अरूलाई यति धेरै बोकेर हिँड्न लाग्यो कि म यी झोलामा, तर कसरी केमा राखेर लाने
भरे त्यो दिदीलाई देखाऊ, त्यो बेथो हो कि होइन सोध।
ल। साग होइन भने नि खाने हो, पुक्लुक पुक्लुक ढल्ने हो, बेहोस हुने हो, भाइरलै भइन्छ बेहोस भएपछि। हाँसेको हेर्नु नि यहाँ।
मुलुको ढलेर चाहिँ
साग खाएर खानु नपाएकाहरू साग खाएर मरे जापानमा भनेर आओस् न नि होस्।
त्यही जुन साग खाएको त्यही साग पाउने ठाउँमा ल गाड्नुपर्छ फेरि।
पुनम कसरी
दिदीलाई हेर न।
दिदी अनुहार लुकाउनु हुँदैछ क्या, दिदी आफ्नै पारामा हुनुहुन्छ त्यहाँनिर।
मान्छे त्यहाँ गीत गाएको नथियो है गएर।
दिदी आफ्नै पारामा हुनुहुन्छ। अहिले कपिराइट लाग्छ फेरि गीत बजाइदिएर कि। अनि तपाईँलाई चाहिँ के लाउनु मन छ कि छैन?
मलाई त केही लाउनु मन छैन।
आइफोन किन्नु मन छ होइन? आइफोन 16 किन्नु मन छ अरे, उता हाफ प्यान्ट लगाएर फोटो खिच्नु मन छ अरे। मलाई चाहिँ केही मन छैन, म त दिनभरि रातभरि सुत्न पाए हुन्थ्यो काम नगरिकन। अब हामी चाहिँ गयौँ साथीहरू, भोलि र पर्सि त छुट्टी छ अनि आनन्द छ जिन्दगानी। जाऊँ है जाऊँ,
ओके त्यस्तो झाडीमा कता जाने हो?
कताबाट जाने घुम्नु फेरि पुल? यो पुलमाथि चढ्नलाई त अनि हेर्नु त पल्लो छेउ जानु पर्यो होइन, कि यताबाट गएर उता उता त खोला छ, यतै त जानु पर्यो। यता घुमाउने अब। ओके साथीहरू, अब हामी चाहिँ गयौँ। अब रात पर्यो, अहिले भरे बाटोतिर कतै बस्यौँ भने बनाउँछु, नत्र यति नै हो ब्लग। दिदीलाई गाडीदेखि डर छ क्या, हिजो झन्डै हानिदियो अरे। अनि
हाने होइन झन्डै उचालेर
दिदीको सातो पुत्लो गएर काम्नु भयो अरे दिदी त, गाडीले झन्डै हानिदिएछ कि। अनि ओइच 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 ओइच, हामी चाहिँ पुलमाथि जाँदैछौँ गाइस। हेर्नु हेर्नु, यो पुलमाथि चढ्नु पर्नेछ, यस्तो पर्छ कि हावा।
कहिले माथि कहिले तल है।
रात परेर साथीहरू कालो भइरह होला, रात परेर कालो भइरह होला। It's okay, no problem. ओइच ओइच ओइच, अहिले हामी चाहिँ यही माथि जान्छौँ। कुकुर हेर्न कति राम्रो।
फर्केर फेरि खाइसक्यो होला है।
यी पुनमले घुमाउनु सामान घुमाउँछिन्। कहाँ जाने यहाँ चाहिँ फेरि? हजुर उताबाट यहाँबाट नि जान्छ नि होइन र? साथीहरू पानी पर्न लाग्यो। अघि हामी चाहिँ त्यहाँनिर गएको टिप्नलाई, कति टाढो गएको त हामी त्यहाँबाट गएर उताबाट घुमेर आएको। दिदीहरू अगाडि हिँड्नुभयो। आकाश त कालो भइरहेछ, अब पानी पर्छ होला सायद। सो म चाहिँ गएँ। आहा कति मजाले उडेको थियो। सो गाइस म चाहिँ अघि नै रुम आइसकेँ। अनि त्यसपछि दिदीहरूलाई साँच्ची तल बङ्गुरको मासु पाउने ठाउँमा लगेँ। अनि त्यसपछि आएँ। अनि एउटा कुरा, मेरो रुममा चाहिँ साथी आइसक्नु भएको छ मसँग बस्नलाई। सो यो खाली रुममा चाहिँ यहाँ साथी बस्नुहुन्छ, तर यहाँनिर होइन, तर साथी चाहिँ को हुनुहुन्छ भन्दाखेरि एउटा दिदी हुनुहुन्छ। अनि दिदी चाहिँ यो मुनि तल बस्ने दाई भाइहरू भनौँ न, सब नेपालीहरू हुनुहुन्छ क्या। अनि त्यो दिदीको मतलब के भन्छ, दिदीको आफ्नो गाउँकै रहेछ। सो हामी चाहिँ आज त्यहाँनिर सँगै खाने भनेर दिदी पकाउनु गइसक्नु भयो। म चाहिँ नुहाइ धुवाइ गर्न थालेँ, त्यही भएर ढिलो भयो। अनि यो चिकन बोकेर म अब जाँदैछु। दिदीले खै के के लगेर जानुभयो अघि। अनि दिदी कुकमेन। अनि म चाहिँ जाँदैछु अब गाइस, नुहाइसकेँ होइन, अब जानु पर्यो। दिदीले मेसेज गरिरहनु भएको छ। सो जान्छु होला, पुग्नुमै भुइँमै झरेँ। अब म चाहिँ गएँ, बत्ती सत्ती मारिदिइराखेर।
ड्युटी तपाईँ पनि जानुभएको के हो आजदेखि हो?
होइन,
ए
मन्डेबाट भने बहिनीसँगै भने टाढा छ अरे, कहाँ हो के हो केही थाहा छैन।
बहिनी सँगै हो के हो? कति टाढो छ यहाँबाट?
टाढो सुई
फ्राइडे आउन पनि अब यो हप्ता।
यो केटीले भ्लग उठाएको छ, फोटो चाहिँ नहाल्नु, फोटो चाहिँ नहाल्नु।
छैन बनाउनु।